मेरो छोरो सबैले हेला गरे, सबैले हेला गरे। मम्मी बुवा म अर्थोक नसक्ने एउटा बाइक किनेर मेरा बाबुआमालाई संसार डुलाउँछु भनेर मेरो घरबाट निस्केर हिँड्ने छोरो फिर्केर आएन। हामी सबैको गरिब भएछौँ, भगवान्को नि गरिब भएछौँ भन्दै हिँडेको छोरो फिर्केर आउनु परेन अहिलेसम्म।
आमालाई बाइकमा चढाउने, बाबाको सपना पुरा गर्ने मिठो सपना बोकेर मोरङ उर्लाबारी 1 बयरडाँगीका 29 वर्षीय केशव खतिवडा साउदी हानिए। तर एउटा नकामको शिकार बनेर कम्पनीको जालमा परी नगरेको गल्तीको सजाय भोग्न बाध्य भए। 18 महिना जेल सजाय पुरा भइसक्दा पनि नेपाली 10 लाख भन्दा बढी रकम तिर्न नसक्दा अझै घर फर्कन पाएका छैनन्। सजाय पुरा भएर पनि कहाँ छन्, कुन अवस्थामा छन्, कसैलाई पत्तो छैन। यता बुबा आमाको न भोक न प्यास न निन्द्रा भइरहेको छ, केवल छ त आँखामा आँसु। बिचराहरू रोइ मात्र रहेका छन्। आउनुस्, हामी सबैले सकेको सहयोग गरौँ, केशवलाई घर फर्काउन साथ दिउँ।
यति बेला उहाँहरू घर घरमा गएर 5 रुपियाँ अनि 10 रुपियाँ सहयोग सङ्कलन गरेर यति बेला चाहिँ आफ्नो छोरालाई विदेश साउदीको त्यो जेलबाट निकाल्नका लागि यति बेला लागि परिरहनु भएको छ। र यति बेला हामी उहाँको आमा अनि बुवासँग कुरा गर्न गइरहेका छौँ। आन्टी, तपाईँको परिचय दिनुहोस् न।
मेरो दुर्गा खतिवडा।
तपाईँको?
कृष्ण प्रसाद खतिवडा।
यता हाम्रो आमा एकदमै भक्कानेर रोइरहनु भएको छ। तपाईँको भिडियो यति बेला थुप्रै तपाईँ जस्तै आमा अनि तपाईँकै छोराहरू जस्तोले हेरिरहनु भएको छ। उहाँहरूलाई तपाईँ के भनेर चाहिँ सहयोग माग्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासी दाजुभाइहरूलाई अब जसरी हुन्छ उद्धार गरिदिनु न भन्ने भन्दछु।
आन्टी?
21 महिना भयो जेल बसेको, हाउला भनेर आएको छैन यतिखेरसम्म।
हजुर।
अनि भोक निन्द्रा केही छैन, उसकै सम्झना बसिरहेको छ। काम गर्ने मान्छे कोही छैन। त्यसै भएर सक्दो सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। गर्न अनि अब खाना गर्न पनि केही हुँदैन। अब बाहिर देशमा कस्तो के छ, अब कहिले आउँछ भन्ने बाटो हेरेर बसेको।
यता आन्टीले कहिले थाहा पाउनुभयो यसरी छोरा चाहिँ विदेशमा हुनुहुन्छ भन्ने, जुन जेलमा रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
कहिलेकाहीँ फोन गर्थ्यो, कसले पैसा दिन्थ्यो र गर्थ्यो। अस्ति वैशाख 18 गते त छोडिदिन्छ होला मम्मी भन्थ्यो, त्यहाँबाट छोडेन। अब कहिले छोडिदिन्छ पुगो। यहाँ मैले वैशाख के अरे यति गते त छोड्छ होला भन्थ्यो, त्यसखेरसम्म मनमा राखी छोडेँ,
कसैलाई पनि भन्नु भएन?
भनिनँ। त्यहाँदेखि पछाडि चाहिँ मेरो छोरो सबैले हेला गरे, सबैले हेला गरे। मम्मी बुवा म अर्थोक नसक्ने एउटा बाइक किनेर मेरा बाबुआमालाई संसार डुलाउँछु भनेर मेरो घरबाट निस्केर हिँड्ने छोरो फिर्केर आएन। हामी सबैको गरिब भएछौँ, भगवान्को नि गरिब भएछौँ भन्दै हिँडेको छोरो फिर्केर आउनु परेन अहिलेसम्म। 2-3 महिना भयो अहिलेसम्म सम्पर्क छैन पनि। बा मारेर फ्याँकिदिए, बा छ मलाई केही थाहा छैन।
ए, एकलको भएको छैन 2-3 महिनादेखि?
छैन।
भएको छैन।
त्यहाँ एउटा तामाङ केटो थियो अरे, हो त्यसले पैसा दिँदो रहेछ। यहाँको 7,000 रुपियाँ दिइसकेँ मैले केशव खतिवडालाई र फोन गर्थेँ, अब कहाँ लगिदियो के गरो मलाई केही थाहा छैन भनेर। त्यो जेलमा बस्ने मान्छे बौलाएर पसेको अरे, सबैको झ्याल ढोका फुटाइदिएर हो त्यो मान्छेलाई यताबाट बुढीले पनि पठाइदियो अरे। उसको दाजु पनि त्यहीँ छ अरे साउदीमै, हो त्यसले त्यो दाजु चाहिँले पठाउँथ्यो अरे, कहिले कहिले कसले दिन्थ्यो अरे र फोन गर्थ्यो।
हजुर।
त्यहाँदेखि निकालेर कहाँ लगो अहिलेसम्म छैन।
अन्तिम कुराकानी चाहिँ के भएको थियो तपाईँ र छोराको जुन जेलमा हुँदा चाहिँ?
मम्मी 23,500 रुपियाँ मलाई चाहियो, कसैले केही गर्न सक्दैनन्, मलाई अब यसरी तोकेर तोको, मैले केही गरेको थिएन भन्दै रोयो। त्यहाँबाट चट्ट फोन काटिएको अहिलेसम्म छैन।
के खासमा के भएर चाहिँ त्यसरी जेल परेको रहेछ, अलिकति प्रश्न पारिदिनुहोस् न।
थाहा छ तपाईँलाई?
मलाई केही थाहा छैन। अब मैले चोरेको पनि केही थिएन। यी पश्चिमका थिए दुईटा नेपाली थिए, तिनीहरूले भित्र बसेर सामान प्याक गर्थे गर्थे र कार्टन कार्टन बाहिर लान्थे। कार्टन हरायो छैन कार्टन भन्दै भित्र पस्थे भनेर भन्यो, नानी तँलाई डुबाउँछन् होला, लु आइज। नि सेलरी थापेपछि थपक्क आफै टिकट गरेर भए नि आइज भने
हजुर
छैन। अब तँलाई राम्रो काम, उनीहरू भागिहाले, आफू आफू टिकट गरे हिँडे। अनि त्यहाँदेखि पछाडि भनौँ तँलाई राम्रो काम लगाइदिन्छु, तिनीहरू त गइहाले, तँलाई राम्रो काम लगाइदिन्छु बस्दै गर भन्यो। 2 वर्षसम्म अर्काको नक्कर गरेर कहिले खायो कहिले खाएन, अर्का यतैबाट जाने कुन कुन केटाहरूलाई भात पकाइदियो, कहिले खाइन खान मन लागेन भन्थ्यो, कहिले के गर्थ्यो। 2 वर्ष बस्यो त्यसै। त्यहाँदेखि पछाडि केही गर्दा भएन, अब म कसरी नेपाल देख्नु मम्मी भन्यो। यहाँ मेसी जा भने यहाँ मेसीले पनि केही गरेन भन्यो। त्यतिकै त्यतिकै कता के के भयो भएपछि थाहा कोरियाबाट फोन आयो,
हजुर, कोरियाबाट चाहिँ कसले गर्नुभयो?
जेठाजुको छोराले कोरियाबाट फोन गरो, होइन काका केशव त जेलमा पसेछ त भनेर भन्यो।
हजुर हजुर
त्यहाँदेखि अनि पनि 4-5 महिना पछाडि अनि कसो कसो गरेर कन्ट्याक्ट गरो। त्यतिकै अनि अलि पछाडि पछाडि त्यो तामाङ केटो जेलमा पसेपछि चाहिँ त्यसले दिँदो रहेछ पैसा, उसकी बुढीले अस्ति फोन गरिरहेथी।
हजुर।
अनि त्यहाँदेखि त्योसँग हुन्जेल त अब कहिलेकाहीँ कहिलेकाहीँ गर्थ्यो, 2-3 महिना 2-3 महिनामा छैन त्यहाँबाट त।
भनेपछि अब उताको साउदी रियल तपाईँको 23,500, नेपाली 11 लाख रुपियाँ चाहिँ उताको एम्बेसीमा बुझाएपछि मात्र हजुरको छोरा आउनुभयो।
कसैले केही गर्न सक्दैन, जतिले जे गरे पनि म नेपाल टेक्न पाउँदिनँ मम्मी, वरपर कसो हुन्छ तल माथि जे जे गरेर भए पनि गाउँघर डुलेर सहयोग मागेर भए पनि मलाई निकालिदिनु भनेर त्यो रुँदै बोलो।
हजुर।
त्यहाँदेखि छैन।
अब एकदमै दर्दनाक भिडियो सामग्री हामीले तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ उहाँको आमा एकदमै यति बेला रुइरहनु भएको छ, बुवा पनि रुइरहनु भएको छ र उहाँहरूले अब छोरा निकाल्नको लागि सहयोग मागिरहनु भएको छ। देश तथा विदेशबाट जहाँ जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि सक्नुहुन्छ भने उहाँको छोरा निकाल्नका लागि केही रकम सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, नत्र इनबक्समा पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। नभए हामीले भिडियोको स्क्रिनमा उहाँहरूको चाहिँ पर्सनल ब्याङ्क खाता नम्बर राखिदिएका छौँ, त्यहाँ पनि तपाईँहरूले सम्पर्क गरेर गरिदिन सक्नुहुन्छ। पक्कै पनि आमाको आँसु निरन्तर बगिरहेछ। 21 महिनादेखि छोरा चाहिँ साउदीको चाहिँ त्यो जेलमा बिताइराख्नु भएको छ।
सबैभन्दा ठुलो जेल अरे,
हजुर। अनि अब न सास न लास कता के छ के भयो भन्ने कुरा अहिलेसम्म थाहा छैन भन्नुभएको छ। उहाँहरूले 3 महिनादेखि त उहाँहरूले एक कल बोल्न पनि पाउनु भएको छैन र अनुहार पनि देख्न पाउनु भएको छैन भनेर त्यो भकानिरहनु भएको छ। र तपाईँहरूले एकदमै धेरै यो भिडियो सेयर गरिदिनु होला र सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। र चाहिँ हजुरको साथी, छोराको साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अलिअलि सहयोग गरिदिया हो, अर्थ त के भन्नु र।
चिन्न बुझ्न सक्ने साथीभाइहरूले भरिसक सहयोग गरिदिनु भन्न चाहन्छु।
छोरालाई ल्याउन चाहनुहुन्छ होइन?
छोरा ल्याउन चाहन्छु।
एकदमै याद आउँछ होला नि हजुरलाई पनि,
याद आउँछ नि छोराको छोराछोरी याद आइहाल्छ नि।
कति दुःख गरेर हुर्काउनु भएको थियो है।
अब सानोमा होला नि भनेर दुःख गरियो, अहिले छैन। अब आश गर्ने आश लाग्ने, अब कमाउने भने त्यही हो,